Happy birthday to you.
अनि यति राम्रो बसन्तको पहिलो गुराँस चाहिँ म समीर सरलाई है त। समीर सर चाहिँ अब स्कुल गइसक्नु भएको छ होइन, स्कुल जानुहुँदैछ समीर सर चाहिँ। अब मेरो प्लान सुरु। समीर सर चाहिँ अब स्कुल जानुभयो होइन, 10 बज्नु आँटिसक्यो। अब म सुन्तला खान्छु अनि मेरो प्लान म सुरु गर्छु है त, आजको सरप्राइज प्लान। अब किनभने गाउँघरमा अब यस्तो धेरै सामानहरू त पाइँदैन, अनि जो चाहिँ मसँग सामानहरू छ त्यही प्रयोग गरेर चाहिँ म उसलाई आज सानो सरप्राइज दिन चाहन्छु। समीर सरको बर्थडे हो नि त आज, त्यही भएर है त। Let's begin. पर पुग्नुभयो समीर सर, जानुहुँदैछ लुखुर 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 स्कुल। अब क्या, अब मलाई होइन यस्तो धेरै केक बनाउनु त आउँदैन, केक बनाउनु आए पनि सामानहरू यहाँ पाइँदैन होइन, त्यही भएर म चाहिँ यस्तो बनाना ब्रेड बनाउँछु। अनि बनाना ब्रेडमा चाहिँ त्यो ब्रेड बनाइसकेपछि चाहिँ अनि त्यसमा चाहिँ म क्रिमहरू लगाइदिन्छु। मसँग व्हिप्ड क्रिम छ अनि यो केरा छँदैछ, यसबाट चाहिँ सजिलै बनाना ब्रेड हामी बनाउन सक्छौँ। अनि यो बनाना ब्रेड त्यसमा चाहिँ म अनि के भन्छ व्हिप्ड क्रिमहरू लाएर चाहिँ केक जस्तै सेपहरू दिन्छु होइन। अब कतिको बनाउन सक्छु हेर्दै गर्नु होला है त। म त्यसलाई डेकोरेट सेकोरेट गरेर पनि तपाईँहरूलाई देखाउँछु। धेरै केही सामान चाहिँदैन तपाईँहरूलाई ब्रेड बनाउनको लागि चाहिँ। तपाईँहरूले चाहिँ यस्तो मजाले पाकेको हुनुपर्छ, केरा चाहिँ मजाले पाकेको होइन। अनि कति बनाउने त्यो चाहिँ तपाईँहरूले यो गर्नुपर्छ। यसरी केरालाई चाहिँ मजाले यसरी उक्काएर गर्ने है। अब सहर बजारमा भए पो होइन, पैसा हुनु बित्तिकै सबै कुरा पाइहाल्छ होइन, के दिने कस्तो दिने के किन्ने यस्तोहरू सबै पाइहाल्छ। अब गाउँघरमा त पैसा भए पनि गाह्रै हुन्छ क्या, कि त अगाडिदेखिकै योजना हुनु पर्यो होइन, नभए यस्तो धेरै पनि थिएन। अनि त्यही भएर यसरी केरा लिने, कति बनाउने भनेर तपाईँहरूले यसरी केरा होइन, म चाहिँ त्यस्तो धेरै चाहिँ बनाउँदिनँ, कम्ती कम्ती नै बनाउँछु। अब जुस पाकेको छ भने चाहिँ नफाल्नु क्या, घरमै यस्तो सजिलो तरिकाले ब्रेड बनाउन सकिन्छ। अनि यो केरालाई चाहिँ मजाले यसरी मिचिदिने, यसलाई के भन्छ म्यास गर्नु भन्छ होला होइन, मिचिदिने। यो मिचेर म फेरि आउँछु ल। अनि चाहिँ तपाईँहरूले यसरी यो ड्राई फ्रुट्स हुन्छ नि तपाईँहरूले लाउन सक्नुहुन्छ। मसँग चाहिँ यो आलमन्ड, यो बदाम होइन, आलमन्ड हुन्छ नि यो, अनि काजु अनि नरिवल मात्र थियो। तपाईँहरूले त्यो किसमिसहरू पनि लाउन सक्नुहुन्छ, मसँग चाहिँ छैन है। अनि मैले चाहिँ हेर्नु त यो केरालाई मजाले यसरी मिचिसकेको छु क्या। यसलाई चाहिँ मजाले नै म्यास गर्नुपर्छ, किनभने जति धेरै पाकेको केरा भयो होइन त्यति नै राम्रो हुन्छ होइन। अनि मजाले बनाइसकेको छु। त्यसपछि हामीलाई चाहिन्छ अन्डा। अब कम्ती बनाउँदाखेरि एउटा अन्डाले पनि हुन्छ, तर अलिकति धेरै, अनि यो चाहिँ फेरि लोकल अन्डा हो अनि सानो पनि हुन्छ, त्यही भएर मैले चाहिँ दुईवटा अन्डा लिएको छु। यसलाई चाहिँ अब मजाले यसमै अन्डा राखिदिने। अन्डा यसरी राखिदिएँ होइन मैले। अनि त्यसपछि तपाईँहरूलाई चाहिने भनेको ला सबै पोख्यो, के अरे यो बेकिङ सोडा हुन्छ नि, यो बेकिङ सोडा चाहिँ तपाईँहरूलाई चाहिन्छ है। ल सबै चुहियो होइन, यसलाई म छानेर लगाऊँ भन्दै थिएँ तर बिर्सेछु। अलिकति बेकिङ सोडा तपाईँहरूसँग चाहिँ अब हुन्छ नि यो के भन्छ ब्राउन सुगरहरू छ भने ब्राउन सुगरहरू पनि लाउन सक्नुहुन्छ। हामीसँग चाहिँ ब्राउन सुगर छैन। अब सुगर फ्री, सुगर नखाने भयो भने त्यही अनुसारको बनाउनु होइन। मैले चाहिँ चिनी लगाइदिन्छु, यति भए हुन्छ होला, अलिक गुलियै चाहिन्छ नि त, केक हो नि त होइन। अनि त्यसपछि चिनी लगाइसक्यौँ। चिनी लगाइसकेपछि हामीलाई चाहिन्छ मैदा, मैदा चाहिन्छ थोरै। मैदा चाहिँ आफै विचार गर्दै लाउनु, किनभने घरिघरि होइन। तपाईँहरूले दुध पनि लाउन सक्नुहुन्छ, तर मसँग अहिले दुध छैन। दुध त मैले ल्याइ मागेको थिएँ, तर दुध खै ल्याइदिनु भएन, सायद पुगेन होला। अनि यसरी मजाले मैदालाई छानेर लगाउनु यसरी होइन। अनि ड्राई फ्रुट्सहरू हो यो पनि लगाइदिँदा हुन्छ यसरी होइन।
अब यसलाई मजाले घोल मिक्स गर्नुपर्छ। यो अन्डा, केरा, चिनी होइन, यिनीहरूलाई मजाले तपाईँहरूलाई फेरि म मिक्स गरेर देखाउँछु ल। पुरै मिक्स चाहिँ गर्दैछु होइन, तर मैले यहाँ एक थोक हाल्न बिर्सेछु, त्यो हो यस्तो पगालेको घिउ। तपाईँहरूसँग घिउ छैन भने बटर पनि हाल्न सक्नुहुन्छ पगालेर होइन, अनि छैन भने तपाईँहरूले भटमासको तेल, सूर्यमुखीको तेलहरू पनि हाल्न सक्नुहुन्छ है त। यो घिउमा हालिदिन्छु यसरी, फेरि मजाले मिक्स गर्ने। तपाईँहरूलाई म फेरि मिक्स गरिसकेपछि देखाउँछु।
ल अब
यतिको यतिको हेर्नु है त, यतिको यस्तो मजाले यसरी भइसकेपछि चाहिँ अब तपाईँहरूले पकाउन सक्नुहुन्छ। अब ओभन छ भने ओभनमा त भेरी गुड भइहाल्यो होइन, एकदमै राम्रो भइहाल्यो। तर हामीसँग ओभन छैन नि त, अनि ओभन नभएको कारणले चाहिँ म चाहिँ यसलाई अब जुगाड गरेर पकाउँछु। त्यो हो स्टिम गर्छु, मोमोको भाँडामा हुन्छ या कराईमा के के गरेर हुन्छ, म त्यो स्टिम गरिसकेर अनि पकाएर पनि तपाईँहरूलाई देखाउँछु ल। चाहिँ नि तपाईँहरूले त्यो भ्यानिला एसेन्स के के भन्छ नि, त्यो छ भने त्यो लाउँदा झन् कस्तो मिठो हुन्छ होइन, तर छैन नि त, म अलिकति चक्लेटै लगाइदिन्छु ल। यो चक्लेट सिरप हो, केही छैन, यसले अलिकति चक्लेटको फ्लेभर ल्याउँछ है। अब त्यो भ्यानिला एसेन्स चाहिँ थियो, सकियो अस्ति नै खाएर, अनि त्यही भएर यो अलिकति लगाइदिन्छु म। यसलाई गरेर पानी पनि बसाइसकेको छु मैले ग्यासमा, अनि पानी अलिक तातियोस्, अनि पानी तातिएपछि चाहिँ म यो मजाले लगाइदिन्छु यति। अनि यो चाहिँ मैले रेडी बनाएको हो, यो भाँडामा पकाउने भनेर। यहाँ चाहिँ मैले मजाले घिउ लगाइदिइसकेको छु। अब यो यस्तो घिउ लगाएकोमा यसमा राखेर अनि यहाँदेखि माथि छोपेर अनि मजाले स्टिम गर्ने हो ल। अब भने चाहिँ म क्रिम बनाउन आँटेको छु केकको लागि। अब त्यही व्हिप्ड क्रिम छ मसँग, त्यसलाई नै घाइँघुइँ साइँसुइँ पारिदिन्छु, त्यही हुन्छ है। चाहिन्छ होला क्रिम। यस्तो हुन्छ यो क्रिम चाहिँ होइन, यस्तो हुन्छ त्यो दुध जस्तो। यसलाई चाहिँ अब एकछिन एकछिन बिसाउँदै बिसाउँदै गर्नुपर्छ क्या। पानी पनि उम्लेछ कि म त्यो ब्रेडको लागि बसाइदिन्छु ल। ब्रेडको लागि चाहिँ यो माथिदेखि तपाईँहरूसँग त्यो पेपर हुन्छ नि एउटा, त्यो बेकरी गर्दाखेरि युज गर्ने त्यो पेपर लगाइदिँदा नि हुन्छ। मसँग त्यो एल्युमिनियम फोइल चाहिँ छ, तर त्यो लाउँदिनँ म, यत्तिकै पकाउँछु आज। कस्तो हुन्छ हेरौँ ल। पानी उम्लिसकेको छ, मिडियम हिटमा चाहिँ मैले ग्यास राखेर ठ्याक्कै 10:30 भएको छ। अब 11 बजे आधी घन्टा चाहिँ म पकाउँछु है। हाम्रो क्रिम रेडी भइसकेको छ, हेर्नु है त, कस्तो मजाले बाक्लो भएको छ है। क्रिम रेडी भइसकेको छ। अघि चाहिँ दुध जस्तै पातलो थियो होइन, अहिले चाहिँ यस्तै गरेपछि बाक्लो भइसकेको छ। अब यो रेडी बनाएर राख्ने, अनि त्यो उयो पाकिसकेपछि चाहिँ अनि त्यसमा लगाउने है त। रेडी भएको छ है मजाले। यो चाहिँ त्यो पाक्छ, अनि पाकेपछि त्यसलाई चाहिँ हल्का यताउति ट्यालेन्ट सो गरिदियो भने म समय सरको लागि केक जस्तै बनाइदिन्छु। केकै त होइन, केक जस्तै चाहिँ बनाइदिन्छु है त। क्रिम रेडी भयो ल होइन। त्यो जुन केक बनाउँदैछु नि म, केक जस्तै, not a cake, cake जस्तै, त्यसलाई चाहिँ अलिकति डेकोरेसन गर्नलाई चाहिँ म थोरै इडेबल फ्लावरहरू, जुन चाहिँ खान मिल्ने फुलहरू हुन्छ नि, तिनीहरू चाहिँ म खोज्नु जान्छु ल। मेरो बारीतिर के के छ भनेर। गुराँसहरू पनि फुल्नु चाहिँ फुलेको छ, सायद म गुराँस पनि टिप्न सक्छु, गुलाबहरू पनि टिप्न सक्छु। के के टिप्छु म यहाँ राख्छु, तपाईँहरूलाई देखाउँछु।
यहाँ
अलिकति फुलेको छ है, गुलाब फुलेको छ, यो पनि थोरै छ है। यो खान मिल्छ नि त हामीले गुलाबहरू त, त्यही भएर म यो थोरै टिप्छु, एउटा थुङ्गा टिप्छु। अलरेडी यो टिप्ने बेलै भएको छ क्या, यो झर्ने बेला हुन आँटेकै छ होइन। यसलाई म टिपेर यहाँ राख्छु यो टोकरीमा, यहाँ टोकरीमा राख्छु है। अब यो टिप्ने बेलै भएको फुल हो नि त, अनि यो चाहिँ अलिकति केकको डेकोरेसनको लागि यहाँ राख्छु है। अर्को पनि छ, अर्को पनि टिप्छु। यो टिप्ने बेलै भएको फुल हो है, किनभने यो अब पुरानो भइसकेको, झर्ने बेला भइसकेको। यो टिप्यो भने अर्को झरी पनि हाल्यो, झर्दैछ देख्नुभयो। यो चाहिँ यहाँ राख्छु म। यो चाहिँ अब केकको डेकोरेसनको लागि है त। यो दुईवटा फुल भयो। अब यहाँ माथि गुराँस फुलेको छ, म त गुराँस फुलेकोमा पनि जान्छु है तपाईँहरूलाई लगेर ल। मैले चाहिँ गुलाब टिपिसकेँ, अब अलिअलि सजाउनु पऱ्यो नि त त्यो केक, त्यही भएर त सजाउनुको लागि चाहिँ टिप्दैछु ल। सेतो गुलाबहरू पनि थियो कि, सेतो गुलाब चाहिँ झरेछ क्या, अहिले छैन, रित्तै छ, सेतो गुलाब चाहिँ छैन, झरिसकेछ।
त्यही भएर सेतो चाहिँ पाइनँ मैले, यो पिङ्क कलरको भयो। अनि रातो छ एक थुङ्गा, त्यो रातो पनि म टिप्छु है त, तपाईँहरूलाई म देखाउँछु ल। अनि रातो भनेको त पिङ्क कलर नै रहेछ, गुलाबी नै रहेछ। गुलाबी साडी तेरा। ल यहाँ राख्छु। अब यहाँ एक थुङ्गा छ, यो पनि टिप्दा टिप्दै झरी जान्छ जस्तो छ क्या, किनभने यो झर्ने बेलै भइसकेकोहरू मैले काट्ने ल्याइनँ नि त, काट्ने ल्याउनु पर्थेछ। लु ए यो पनि टिपेँ। अब नल्लै राख्छु म, यति भयो है। पछि चाहिँ नि यो सबै गुराँसहरू हो क्या, योहरू सबै गुराँसहरू हो, गुराँसै गुराँस फुल्छ है हाम्रो घरमा चाहिँ। कोपिलाहरू लागेको छ, एक दुईवटा फुल्नु थालेको छ। अब म त्यही हेर्नु जान्छु ल। यो चाहिँ सबै हाम्रो गुराँसहरू हो है, घरकै छेउमा हो। यो चाहिँ हाम्रो घर हो यहाँ तलतिर। अनि यहाँ चाहिँ गुराँसै गुराँसको बोट छ, यिनीहरू पनि गुराँसै हो, यो पनि गुराँसै होइन। यो चाहिँ जङ्गल होइन क्या, यो चाहिँ हाम्रो घर माथिको गुराँसहरू चाहिँ बुबाले पुरै संरक्षण गर्नुभएको हो क्या। अनि अब यहाँ फुल्छ किनभने यहाँ चाहिँ कोपिलाहरू लागिरहेको छ क्या। अब म टिप्नु जान्छु किनभने यहाँ एक दुईवटा गुराँस फुलेको मैले देखेको थिएँ होइन। वसन्तमा फुलेको पहिलो गुराँस चाहिँ म समीर सरलाई दिन्छु है त। यो चाहिँ खासमा बाटो अरे क्या पहिला हिँड्ने। हाम्रो घर चाहिँ यही हो है, यी घर चाहिँ यही हो। कुखुराहरू छ होइन। यो पनि गुराँसकै बोट हो, यता पनि सबै। अनि यहाँ चाहिँ फुल्दैछ क्या यी गुराँस, देख्नुभयो तपाईँहरूले? यी गुराँस फुल्दैछ यहाँ होइन, यतातिरै अनि यतातिरै गुराँसहरू पुरै फुल्दैछ है। अनि म एउटा चाहिँ टिप्छु, केही हुँदैन टिप्दाखेरि होइन। यस्तो राम्रो फुलिरहेको छ गुराँस। यतातिरै कोपिलाहरू लागिरहेछ, यहाँ माथि पनि। अब यति बेला चाहिँ क्या ठ्याक्कसँगले पानी पर्दै भने चाहिँ दामी गुराँस फुल्ने रहेछ क्या। हेर्नु त कस्तो राम्रो फुलिरहेको छ है कोपिलाहरू पनि। अब एउटा चाहिँ म टिप्छु है, मलाई माफ गरिदिनु प्रकृति हजुर। एउटा चाहिँ म मेरो श्रीमानको लागि टिप्छु ल, सरी, माफ गर्नुहोला। अनि धन्यवाद यति राम्रो फुलिदिएकोमा, हाम्रो घरै छेउमा छ है। ए माफ गर्नुहोला, यो चाहिँ मैले एउटा टिपेँ है। ए कस्तो राम्रो फुल्दैछ। अब यो ढक्कमक्कै फुल्छ, म कसैलाई टिप्नु ओर्नु दिँदिनँ होइन। यतातिर फुल्छ सबैतिर क्या। यो एउटा समीर सरको लागि, अब किनभने बुके सुके पाइँदैन होइन गाउँघरमा, अब कहाँदेखि बुके ल्याउनु। अनि यति राम्रो वसन्तको पहिलो गुराँस चाहिँ म समीर सरलाई है त। अब चाहिँ मेरो लागि पुग्यो यति भए। त्यो केकमा लाउने गुलाबहरू डेकोरेसनको लागि पनि टिपेँ एउटा, अब समीर सरको लागि पनि टिपेँ है मैले यसरी। अब म फर्किन्छु। अब केक पनि पाक्नु लाग्यो होला, केक पनि केक जस्तै भनौँ न, मतलब केक जस्तै चाहिँ पाक्नु लाग्यो होला। यता चाहिँ म यस्तो धेरै आउँदिनँ क्या, हाम्रो घर चाहिँ यहाँ हो नि त है। अनि म चाहिँ खासै यता धेरै आउँदिनँ क्या, किनभने मलाई डर लाग्छ जङ्गलतिर। यो जङ्गल त होइन, घर छेउमै हो, तर पनि डर लाग्छ। यसपालि धेरै गुराँस नफुल्ने रहेछ, किनभने कतिवटा बोटहरूमा त्यसको त्यो हुन्छ नि कोपिला लागेकै छैन। ल अब मैले यो टिपेँ, अब म फर्किएँ। अब केक सेक बनाएपछि देखाउँछु ल। हामी हेरौँ ल कस्तो भएछ हाम्रो केक, फुलिएर यत्रो ठुलो भएछ। अब यो चेक गरौँ ल यसलाई। अलिअलि पाक्नु बाँकी रहेछ होइन, फेरि एकछिन पकाउँछौँ। जबसम्म यो यसरी नै नलागिन्जेलसम्म चाहिँ पकाउनुपर्छ। कति हाँस्नु कति हाँस्नु। अब भने मेरो केक चाहिँ रेडी भइसकेको छ है, यस्तो भइसकेको छ है, तातो छ है। अब यो निस्किन्छ कि निस्किँदैन? ए निस्किने रहेछ है। अब यसलाई म घोप्ट्याउँछु ल। केमा घोप्ट्याउँ भन्दा थाल चाहियो है मलाई। I need one थाल। यसलाई चाहिँ म यसरी घोप्ट्याउँछु। My cake is ready. कस्तो दामी भएर निस्केछ। स्मेल पनि मिठो छ है, बटरी छ स्मेल, एकदम मिठो। वाउ, हेर्नु त कस्तो मजाले पाकेछ। अब चाहिँ यसलाई म अलिकति डेकोरेसन दिन्छु ल। अब कस्तो फ्लफी कस्तो दामी भएछ क्या। ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन्छु न म। बबाल दामी भएको छ क्या केकको बेस चाहिँ, कस्तो फ्लफी, कस्तो दामी भएको छ। अब यसलाई चाहिँ म यो क्रिमहरू लाएर हल्का डेकोरेट गर्छु है, कस्तो हुन्छ। नकाट्नु पऱ्यो क्या, काट्यो भने चाहिँ नि यो अलिकति नराम्रो यस्तै बिग्रेला जस्तो भयो, यसलाई नकाट्नु पऱ्यो। अनि मैले क्रिम लाउनुलाई चाहिँ मैले यस्तो बनाएको छु है, मैले यस्तो बनाइरहेको छु कोन है। अब यसलाई चाहिँ यस्तो यस्तो मिलाउनुलाई चाहिँ चम्चीको सहायताले यसलाई पनि पुरा मिलाउँछु है क्रिम। त्यसपछि यो कस्तो देखिन्छ अनि म तपाईँहरूलाई फाइनल रिजल्ट देखाउँछु ल। गुराँसले मात्र भएन होइन, त्यही भएर मैले फुलहरू के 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 यो पानी अमलाकोहरू लिएर आएको छु। अब म एकचोटि बुके बनाएपछि बनाउँदैछु। यो चाहिँ गुराँस हो होइन। अनि मैले अझै यति धेरै यो के अरे पातहरू, यो के उनीहरू, अनि यो पानी अमलाहरू, अनि यो अहिले फुलेको यो हाम्रोमा चाहिँ अब आरु बखडा भन्छौँ होइन, यो फुल्दैछ, यसको फुलहरू लिएर आएको छु। अब यसको बनाउँछु अनि तपाईँहरूलाई देखाउँछु है त। यो मेरो बुढाको लागि स्पेसली मैले बनाएको बुके यस्तो भएको छ है। ए यस्तो छ, यो गुराँसको बुके हो है। यो कता सुल्टो कता उल्टो यसरी चाहिँ होला सायद, यसरी। फाइनली मैले चाहिँ बुके बनाइसकेँ अब मेरो बुढाको लागि। अब चाहिँ अरू कुराहरू गर्छु, अब बलुनहरू फुलाउनु छ होइन, अनि त्यसपछि चाहिँ काम सकिन्छ। गुराँसवाला बुके चाहिँ मैले बनाइसकेँ मेरो श्रीमानको लागि। यस्तो भएको छ है, ए यस्तो भएको छ। अब म अरूतिर कामतिर लाग्छु। अब मैले तिम्रो लागि बनाइदिएको, कस्तो लाग्यो? नै बिर्सेछु क्या यो बो। अब चाहिँ बो लगाइसकेँ, यस्तो भएको छ मेरो बुके चाहिँ, मेरो श्रीमानज्यूको लागि खतरा बुके। अब चाहिँ रेडी भइसकेको छ। मैले बलुनहरू थियो अलिअलि, यो चाहिँ फुलाइदिइसकेँ। अनि यहाँ टेबल पनि ठिक्क बनाइदिएको छु यसरी है त। अब चाहिँ रेडी भयो। अब चाहिँ म बेलुनहरू अझै फुलाउनु बाँकी नै छ, एकछिनमा फुलाउँछु। अब चाहिँ म त्यो केकपट्टि लाग्छु। अघि चाहिँ केक तातो तातो थियो र क्रिम राम्रोसँग लागेको थिएन। अब चाहिँ क्रिमहरू लाउँछु अनि तपाईँहरूसँग फेरि आउँछु है त। अघि चाहिँ होइन केक चाहिँ राम्रोसँग चाहिँ त्यो यो केक त के भन्नु, बनाना ब्रेड चाहिँ यो ब्रेड चाहिँ उयो भएको थिएन क्या, तातो थियो नि त, अनि क्रिम लाउनु सजिलो भएन। अहिले चाहिँ मैले फ्रिजमा सेट गरेर ल्याइसकेको छु अनि क्रिम लाउँदैछु है। अब यस्तो गरेपछि अनि केक भएन त केक। अनि क्रिम लाउँदैछु, यतिको भएको छ है। अब मैले चाहिँ चम्चीकै सहायताले लाउँदैछु। त्यो तातो भएको कारणले चाहिँ क्रिमहरू पग्ल्यो क्या, पग्ल्यो, त्यही भएर चाहिँ राम्रोसँग लागेको थिएन। अहिले चाहिँ मजाले नै लाग्दैछ है। यो केकमा चाहिँ केही हुँदैन क्या अरू, यत्तिकै। अब मैले अघि खोजेर ल्याएको त्यो रोजको पेटलहरू थियो नि, गुलाब फुलहरू, गुलाबको फुल थियो नि, हो त्यसलाई नै म अब गर्छु। मेरो केक त के देखिरहेछ है, केक हो कि के हो यो यस्तो, के आयो के आयो भने जस्तो यस्तो भयो होइन। चाहिँ यो क्रिम चाहिँ अब राम्रो दलिँदैन, यत्तिकै हो यो। अब चम्चीले यहाँभन्दा कहाँ राम्रो धेरै एक्सपेक्ट गर्नु होइन त। कस्तो लाग्यो तपाईँहरूलाई मेरो केक? अलिकति यो छिरिमिरी भयो है, यसलाई चाहिँ निकालिदिउँ होला हौ। अहिले भयो भने म लगाइदिन्छु बरु है। अलिकति झिलिमिली भयो, त्यो पनि निकालिदिन्छु। अलि यो पेटलहरू चाहिँ म निकालिदिन्छु अहिलेको लागि, चाहियो भने एकछिनमा लाउँछु। ल यो चाहिँ रोज भयो। थोरै यहाँनिर अब पुरै लेख्न त सक्दिनँ, लेख्नै आउँदैन पनि होइन। लेख्छु ल hubby, happy birthday hubby, HBD hubby लेख्छु ल। कस्तो हुन्छ हेरौँ है त। अहिले चाहिँ यो चक्लेट सिरप लिएको छु क्या अलिकति, अनि प्लिज प्लिज नहाँस्नु होला है। ह्याप्पी भयो होइन। अब एकछिनमा सकेपछि देखाउँछु ल। मेरो केक रेडी भइसकेको छ। यो रोज चाहिँ अलिक धेरै भएजस्तो लाग्यो, म निकालिदिन पनि सक्छु होइन। अनि ह्याप्पी बर्थडे हबी भनेको छु। अब यसलाई चाहिँ म फ्रिजमा सेट हुनु दिन्छु ल। मैले चाहिँ बिर्सिराखेको क्या, मसँग चाहिँ नि यो अलिकति यो स्प्रिङ्कल हुन्छ नि, यो कलरफुल हो, यो पनि छ, यही लगाइदिन्छु ल अलिअलि चाहिँ। यसले चाहिँ राम्रो देखियो है अलिक। आफूसँग अब जे जे छ त्यही त्यही प्रयोग गर्ने हो क्या घरमा। यही स्प्रिङ्कलहरू अलिअलि थियो होइन, म यही युज गरिदिन्छु। अब चाहिँ रेडी भयो मेरो केक है। ल यस्तो भएको छ है, तपाईँहरूलाई म देखाइदिन्छु। ह्याप्पी बर्थडे हबी भनेको छ। यस्तो भएको छ मेरो केक चाहिँ। अब चाहिँ म यसलाई सेट हुन दिन्छु ल। यो दुःख सुखको केक चाहिँ रेडी भएको छ। अलिकति यहाँ मिलेको छैन, यसलाई म मिलाइदिन्छु। यस्तो भयो। अब म यसलाई फ्रिजमा सेट हुन दिन्छु, नभए यो सबै चक्लेटहरू बग्छ है। यसलाई टक्कसँगले फ्रिजमा सेट हुन दिन्छु, होइन भने यो मेरो मेहनत सबै चकनाचुर हुन्छ। रेडी भइसकेको छ सबै। मैले डेक साइड भयो भने यो चाहिँ ठ्याक्कै यता यसरी बलुन सलुन झुन्डाएको छु। यहाँ केक राख्ने अनि बसेर काट्ने बनाएको छु। यस्तो छ है त। यहाँ चाहिँ म छु। अनि अब चाहिँ समीर चाहिँ कतिको सरप्राइज हुन्छ होइन, हामी चाहिँ उसको रियाक्सन हेरौँ ल। अब बोजू बिरामी हुनुहुन्छ हाम्रो घरमा चाहिँ, अनि त्यही भएर यस्तो धेरै ह्याप्पी त हुँदैन होला ऊ, तर पनि है उसलाई चाहिँ म आजको दिन चाहिँ खुसी बनाउने प्रयास गर्छु। अब मेरो केक पनि फ्रिजमा सेट हुँदैछ, अनि अब ऊ कस्तो रियाक्सन गर्छ भरे हेर्नुपर्छ है त। सर चाहिँ आइसक्नु भएको छ त्यहाँ। चाहिँ समीर सर आइसक्नु भएको छ होइन, यहाँ अब छिर्नुहुन्छ होइन, कस्तो रियाक्सन हुन्छ। आयो आयो एकछिन है। Happy birthday to you. Happy birthday to you. तिमीलाई मैले यो बुके बनाइदिएको।
धन्यवाद।
This is for you.
Okay, thank you.
ल हेर, मैले तिमीलाई केक पनि बनाइदिएको छु।
के हो केक? राम्रो छ।
तिमीलाई कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो? मैले त बुके बनाइदिएँ। कस्तो खतरा नि।
धन्यवाद।
मन पर्यो?
कहाँबाट ह्याप्पी बर्थडे लेखेको यो?
यो मैले सबै ल्याइसकेको थिएँ।
ल, ठिक छ।
मैले त्यति गरेँ होइन। अनि अझै छ बेलुन, तर मैले फुलाइनँ, त्यो मात्र फुलाएँ।
ल।
मन पर्यो?
मन पर्यो।
र यो तिम्रो लागि केक हो।
धन्यवाद।
मन पर्यो?
राम्रो छ।
मैले कस्तो राम्रो बनाएँ नि।
यस।
ल। अलिक बाङ्गो टेढो भएको छ होइन, लाइटरै छैन त। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मैले बनाइदिएको केक हो, ह्याप्पी बर्थडे हबी भनेर। यस्तो भएको छ, केक छ अनि बलुन छ, त्यति नै हो, सिम्पल, अरू केही छैन। ल, खोइ लाइटर?
लाइटर कहाँ राखेँ मैले? ल, thank you very much.
ल, मोस्ट welcome. म बालिदिन्छु ल।
ओके।
यो त म्याजिकवाला हो नि फेरि।
कस्तो म्याजिक? म बुढो भइसकेँ, कति वर्ष पुगेँ?
मर्दैन। भर्खर 16 वर्ष है। सँगै ल्याएको न। के पनि आ
ए।
ल, happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you, dear Samir, happy birthday.
Thank you, thank you.
ल, अब केक काट।
ए ल।
ल।
यहाँदेखि काट, कसरी काट?
Homemade cake.
मैले बनाएको।
यस।
भित्र चाहिँ केही छैन।
उसले बनाएको।
खै, म खुवाइदिन्छु नि।
ल।
फर्स्टमा मैले बनाएको केक। ल, कस्तो छ?
मिठो।
क्रिमसँग।
चियाले त पाउँछ नि केक पनि। मिठो। Thank you.
Banana flavour आइरहेछ है। अब चाहिँ यस्तो भएर अब चाहिँ हाम्रो बर्थडेको केक काटिसक्यौँ। अब चाहिँ हामी खाना खान्छौँ। मैले खाना पनि बनाइसकेको छु।
यति खाना खानु।
यस्तो थियो।